नमस्कार आज दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र नेपाल कम्युनिस्ट पार्टीभित्र देखेको विवाद, अन्तर्कलह, अब पार्टी कसरी अगाडि बढ्ला? प्रधानमन्त्री केपी शर्मा ओली यतिखेर बालुवाटारमा मन्त्रीहरूसँग छलफलमा व्यस्त हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर आएर प्रधानमन्त्री के गर्दै हुनुहुन्छ? प्रधानमन्त्रीले के गर्नुहोला? प्रधानमन्त्रीले सङ्कटकाल लगाउनुहोला, मध्यावधिको घोषणा गर्नुहोला, अथवा प्रधानमन्त्रीसँग अब के के विकल्प छ त? उहाँले अध्यादेश ल्याएर पार्टी फुटाउनको लागि ढोका खोल्नुहोला? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। नेपाल कम्युनिस्ट पार्टीको स्थायी समितिको बैठक पर्सि सोमबारसम्मको लागि स्थगन भएको छ। अब यो बीचमा नेताहरूले सहमति जुटाउन सक्नुहोला? पार्टी एक ढिक्का भएर अगाडि बढ्ला? पार्टी टुटफुटमा जाला? अथवा पार्टी बचाउने कसले? पार्टी फुटबाट बच्ला? यतिखेर हरेक कोणमा हरेक क्षेत्रमा बहस जारी छ र प्रचण्ड माधव कुमार नेपाल गठबन्धनको बैठक पनि भर्खरै सकिएको छ। 6 जना सचिवालयका शीर्ष नेताहरू बसेर प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको लागि अडान यथावत राख्ने निर्णय गर्नुभएको छ। अब के होला त? प्रधानमन्त्रीले म राजीनामा दिन्न, दुवै पद छोड्दिन भनेर भन्नुभएको छ र शीर्ष नेताहरूले स्थायी समितिको बैठकमा राजीनामाको विकल्प छैन भनेर भनिरहेको अवस्थामा अब स्थायी समितिको बैठकले कस्तो निकास निकाल्ला त? हाम्रो देशमा पार्टी सिस्टममा, बहुदलीय व्यवस्थामा पार्टीले भनेको कुरा प्रधानमन्त्रीले मान्नुपर्छ कि पर्दैन त? फेरि पनि बहस जारी छ, विभिन्न कोणमा बहस जारी छ, विभिन्न क्षेत्रमा बहस जारी छ। नेपाल कम्युनिस्ट पार्टीका विभिन्न तह तहका नेताहरू पार्टीलाई एक ढिक्का बनाउनुपर्छ भनेर धरनामा पनि छन् र विभिन्न क्षेत्रसँग बसेर अन्तर्क्रिया पनि गरिरहेका छन्। नेताहरू कोठामा बसेर पनि बैठक गरिरहेका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन् आज, तर सबैको ध्यान नेपाल कम्युनिस्ट पार्टीतिर छ, राष्ट्रको ध्यान छ। देशको सबभन्दा ठुलो शक्तिशाली पार्टी र सत्तारूढ दल र बहुमतको सरकार तिनै तहमा चलाएको पार्टी, 6वटा प्रदेशमा बहुमतको सरकार चलाएको पार्टी, स्थानीय तहमा करिब करिब दुई तिहाई मतको सरकार चलाएको पार्टी, केन्द्रमा दुई तिहाई मतको निकट पुगेको पार्टी आज किन यस्तो हालतमा पुग्यो त? के कारणले? प्रधानमन्त्री केपी शर्मा ओलीकै कारणले कि अथवा नेताहरू किन मिल्न सकेनन् त? आज हामी गहिरो गएर समीक्षा गर्दैछौँ। र कोरोनाको सङ्क्रमणको सङ्ख्या हत्तै बढेको छ, आज विगतमा भन्दा कम भएको छ, मृतकको सङ्ख्या पनि बढेको छ। जनता यतिखेर कोरोनाको कहरमा छन् र सरकारले प्रभावकारी कदम चाल्नुपर्छ भनेर जनताले भनिरहँदाखेरि सत्तारूढ दलभित्रको यो किचलो र विवादले जनतामा पनि निराशा छ। किन यस्तो किसिमको अवस्था आयो त देशमा? जनताले राहत खोजेका छन्, उपत्यकामा जोखिम बढ्दो छ, काठमाडौँ बाहिरबाट आउने मान्छेहरूको ओहिरो लागेको छ, नाका कडाइ हुन सकेको छैन, समस्या जटिलतातिर गइरहेको छ र क्वारेन्टाइनको अवस्था त्यस्तै छ, सुँगुरको खोर जस्तो छ भनेर मलाई एकजनाले अहिले फोन गरेर बताउनु भएको छ। भद्रगोल छ, अल्पत्रमा परेका छन् जनताहरू, पीडामा छन्, समस्यामा छन्। सरकारले किन ध्यान दिन सकेन त? हाम्रो देशमा साँच्चीकै कोरोना नियन्त्रणको लागि सरकार कहाँ चुक्यो त? किन कमजोर भयो त संयन्त्रहरू? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। म केही समयको विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्। आज हामी विशेष वक्ताका साथमा छौँ। दर्शक, तपाईँहरूलाई हामी बालुवाटारको प्रधानमन्त्री र मन्त्रीहरूको बैठकको बारेमा पनि विशेष ताजा अपडेट गराउनेछौँ। यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता, स्थायी समिति सदस्य युवराज गेवाली हुन्छ। गेवालीजी, तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने निर्णय गर्नुभएको छ। म कुनै पनि हालतमा दुईवटा पद छोड्दिनँ। अब तपाईँहरूसँग विकल्प के छ? तपाईँहरू अब प्रधानमन्त्रीलाई सहयोग गर्नुहुन्छ कि हटाउन लाग्नुहुन्छ?
सवाल के छ भने स्थायी कमिटीको बैठक जारी छ। अहिले 2 दिन स्थगित भए पनि त्यो जारी छ। र हाम्रो व्यवस्था के हो भने कुनै पनि नेता कार्यकर्ताहरूलाई कमिटीको निर्णयअनुसार विभिन्न फाँटको कामको जिम्मेवारी दिइन्छ विभिन्न नेताहरूलाई। अनि आवश्यकता पर्दा त्यो ठाउँमा पठाइन्छ कमिटीले, र आवश्यकता परेन भने फेरि फिर्ता गर्छ, अर्को ठाउँमा पठाउँछ।
त्यो अधिकार छ पार्टीलाई प्रधानमन्त्री फिर्ता गर्ने अधिकार छ?
यो पुरा चाहिँ के छ भने हाम्रो त्यो छ। र अहिलेको प्रधानमन्त्री जुन कमरेड केपी ओली हुनुहुन्छ, उहाँलाई सरकारमा प्रधानमन्त्री पठाउँदाखेरि मलाई याद छ, हामी स्थायी कमिटीको बाकायदा बैठक बसेर त्यो बैठकमा कमरेड माधव कुमार नेपालले प्रस्ताव गर्नुभयो र हामी सबैले सर्वसम्मतिले ताली बजाएर उहाँलाई प्रधानमन्त्रीमा पठाउने भनेर निर्णय गऱ्यौँ। उहाँलाई बधाई दियौँ, सफलताको शुभकामना व्यक्त गऱ्यौँ, खुसियाली व्यक्त गऱ्यौँ। यसरी उहाँलाई विधिवत रूपमा स्थायी कमिटीबाट निर्णय गरेर प्रधानमन्त्री हुन सर्वसम्मतिले पठाइएको हो। त्यस्तै गरेर राष्ट्रपतिलाई पनि पठाउँदाखेरि बैठक बसेर उहाँ उपाध्यक्ष हुनुहुन्थ्यो, उपाध्यक्षबाट उहाँले राजीनामा दिएर उहाँलाई राष्ट्रपतिको लागि पठाउने भनेर कमसेकम पहिला पार्टीबाट त उहाँलाई पठाउनु पर्यो भनेर यसरी सबै हरेकलाई यसरी चाहिँ पठाउने निर्णय गर्ने त्यो परिपाटी हुन्छ। त्यही अनुसार गरिएको भने जुन संस्थाले उहाँलाई प्रधानमन्त्री बनायो त्यो संस्थाले आवश्यक ठान्दासम्म राख्न सक्छ र आवश्यक ठानेन भने फेरि अर्कोलाई पठाउन पनि सक्छ। यो सामान्य कमिटी सिस्टम, पार्टी सिस्टममा चाहिँ लागू हुने विषय हो। र हेर्नुहोस्,
तर प्रधानमन्त्री भन्नुभएको सुन्नु है, संसदीय दलले मलाई प्रधानमन्त्री बनाएको, हटाउनको लागि संसदीय दलमै जानुपर्छ, म फेस गर्न तयार छु र मलाई महाधिवेशनले अध्यक्ष बनाएको हो, मलाई कसैले टीका लगाएर बनाएको होइन, म हट्न सक्दिनँ, महाधिवेशन जान तयार हुनुपर्छ भन्नुभएको छ।
अब थप अब त्यसपछि अब सुन्नुहोस् के छ भने स्वाभाविक हो, उहाँलाई महाधिवेशनले अध्यक्ष बनाएको हुनाले, प्रचण्डजीलाई उहाँको अब सम्मेलन महाधिवेशनले अध्यक्ष बनाएको हुनाले उहाँहरू दुईजना अध्यक्ष हुनुभयो। जसरी कमरेड केपी ओली महाधिवेशनबाट निर्वाचित हुनुभएको थियो अध्यक्षमा, त्यसरी नै म युवराज गेवाली लगायतका हामी वामदेवजी, भीम रावलजी लगायत हामी चाहिँ उपाध्यक्षमा एवं रीतिले अरू पदाधिकारीहरू पनि हामी चुनिएर आएका हौँ र अहिलेका तमाम चाहिँ नेताहरू, कार्यकर्ताहरू, केन्द्रीय कमिटीका सदस्यहरू। त्यसो भएको हुनाले उहाँ जुन प्रणाली अन्तर्गत चुनेर आउनुभयो उहाँ अध्यक्ष र प्रधानमन्त्री हुनुहुन्छ। हामी त उपाध्यक्ष भएर चुनिएका मान्छेहरू पनि अहिले पार्टी एकीकरणको सन्दर्भमा तपाईँहरू तल बसेर काम गर्नुपर्छ भन्ने हुनाले हामी खुसी साथ तल बसेर काम गरिरहेका छौँ। त त्यही सिस्टमले अध्यक्ष बनाएको उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, पार्टी अध्यक्ष हुनुहुन्छ। त्यही सिस्टमले उपाध्यक्ष बनाएका, सचिव, उपमहासचिव, उपमहासचिव बनाएका हामीहरू पार्टी चाहिँ के भन्दा स्थायी कमिटीको सदस्य रूपमा खुसी साथ, कुनै यसमा हामीलाई चाहिँ कुनै उ छैन, असन्तुष्टि छैन, बसिरहेछौँ भनेदेखि यसको तात्पर्य पार्टीलाई आवश्यकता परिसकेपछि हामीले तल बस्न पनि तयार हुनुपर्छ, जिम्मा लिन पनि तयार हुनुपर्छ, हामी जो कोहीलाई पनि। र अर्को कुरा स्वाभाविक एउटा कुरा के हो भने प्रधानमन्त्री हुनको लागि पार्टीले पठाएर मात्र हुन्न, ऊ संसदीय दलको नेतामा निर्वाचित हुनुपर्छ। त्यो एउटा प्रक्रिया अवश्य पनि त्यसमा मैले अब अर्को छ, पहिलो नम्बर त पार्टी नै हो, पार्टीले नै निर्णय गर्ने हो।
तर केपी शर्मा ओली त संसदीय दलमा निर्वाचित भएको नेता हो नि त, अहिले हटाउन सकिन्छ उहाँलाई?
किनकि हरेक नेता र कार्यकर्ताहरूलाई कहाँ खटाउने के गर्ने भन्ने बारेमा संसदीय दललाई पार्टीले निर्देशन गर्नेछ र संसदीय दलमा रहेका नेता कार्यकर्ताहरू पार्टीको निर्णयअनुसार काम गर्नेछन् भनेर हाम्रो विधानमा, अहिलेको विधानमा प्रष्ट रूपमा लेखेको छ, नम्बर एक। नम्बर दुई, प्रधानमन्त्री हुनको लागि अर्को सिस्टम के छ भने संसदीय दलको नेतामा निर्वाचित हुनुपर्छ। किनभने संसदीय दलमा त अर्को कुनै व्यक्ति पार्टीले एकजनालाई पठायो, अर्को कुनै व्यक्ति म पनि चाहिँ क्यान्डिडेट हुँ भनेर भन्न त पाउँछ। त्यस्तो अवस्थामा संसदीय दलमा चुनाव गरेर आवश्यक पर्यो भने दलमा चुनाव गरेर दलको नेतालाई प्रधानमन्त्री बनाउने चलन हुन्छ। त्यसो भएर संसदीय दलमा पनि एउटा प्रक्रियाबाट चुनिएर आउनु पर्यो, तर पार्टीले निर्णय पनि गर्नु पर्यो। यो दुइटै कुरा हुन्छ। र अहिले पनि यति बेला पनि के हुन्छ त भन्दाखेरि हामी धेरै यहाँ व्रता हामी
होइन युवराजजी, तपाईँहरूले बेमौसमको बाजा बजाउनु भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। म कुनै पनि हालतमा हट्दिनँ, मलाई हटाउन सक्दैन।
हजुर
र पार्लियामेन्टको कुरा गर्दाखेरि, संसदीय व्यवस्थाको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ बहुमत छ अरे मसँग, संसदीय दलमा पनि छ अरे, स्थायी समितिमा पनि छ अरे, केन्द्रीय समितिमा पनि छ अरे, सचिवालयमा पनि मसँग बहुमत छ भने प्रधानमन्त्रीले भन्न थाल्नुभयो। अब त ठ्याक्कै भन्नुहोस्।
अब यस्तो छ, ठिक छ।
अब
के छ भने मलाई म एकदम प्रष्ट रूपमा के भने हामी विधिको शासनलाई मान्छौँ, विधिलाई मान्छौँ, हामी संविधानलाई मान्छौँ, हामी पार्टीको विधानलाई मान्छौँ। पार्टीभित्र पार्टीको विधान हुन्छ, सर्वोच्च हुन्छ। त्यो चाहिँ के भन्दा केन्द्रीय कमिटीभन्दा अहिले हाम्रो सबभन्दा माथिल्लो संस्था भनेको केन्द्रीय कमिटी हो, होइन? त्यो केन्द्रीय कमिटीलाई पनि सञ्चालन गर्ने विधान हामीले बनाएका छौँ। यद्यपि अहिले केन्द्रीय कमिटी यति पावरफुल छ, त्यसले विधान संशोधन पनि गर्न सक्छ। किनकि हिजो त नेकपा एमाले र माओवादी थियो, अहिले त्यो पार्टी छैन, अहिले चाहिँ नेपाल कम्युनिस्ट पार्टी छ। त्यो नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीले विधान बनाएको छ, त्यो नेकपाको केन्द्रीय कमिटीले पार्टी अध्यक्ष दुईटा अध्यक्ष बनाएको छ, महासचिव बनाएको छ, सबै बनाएको छ र त्यो केन्द्रीय कमिटीले यो सिस्टमलाई बदलेर अर्को फेरि केही बनाउन पनि सक्छ। त्यो केन्द्रीय कमिटी सबभन्दा पावरफुल छ, सबभन्दा सर्वोच्च निकाय हो, त्यसलाई सबैलाई गाइड गर्ने विधान छ, त्यो विधानले सबैलाई गाइड गर्छ र त्यो विधान बमोजिम हामी सञ्चालित छौँ र कमिटी प्रणाली अनुसार, कमिटीको निर्णय अनुसार हामी सञ्चालित छौँ। र अहिले हामी धेरै झगडा केही गर्नै पर्दैन। हेर्नु, सजिलो उपाय छ।
होइन, तपाईँहरूको आजको दिनमा चाहिँ रणनीति के हो त?
अब यस्तो छ, रणनीति के भन्नु छ,
स्थायी समितिबाट समस्याको समाधान भएन भने विकल्पहरू के छ त? प्रधानमन्त्री राजीनामा दिनु भएन, मान्नु भएन तपाईँहरू कुरा भने
सजिलो। अब हेर्नुहोस्, केही हामीहरू अहिले पार्टीमा धेरै तातो पिरो गर्न आवश्यक पनि छैन, झगडा गर्नु पनि आवश्यक छैन।
झगडा त भइरहेछ दिनौँ, आरोप प्रत्यारोप जारी छ त युवराजजी।
किन सुन्नुहोस् है, म भन्छु किनभने हामी सबै लोकतन्त्रलाई मान्ने, हामी सबै विधिको शासनलाई मान्ने, विधि र प्रणालीलाई मान्ने भनेपछि हामी सबैले विधान त मान्छौँ, हामी सबै कमिटीको निर्णय मान्छौँ भनेदेखि कमिटीको बैठक त बसिरहेछ होइन, स्थायी कमिटीको बैठक बसिरहेछ, सचिवालय कुनै पनि बेला बस्न सक्छ र त्यो सचिवालयमा छलफल हुन्छ, स्थायी कमिटीमा छलफल हुन्छ, आवश्यक परे केन्द्रीय कमिटीमा छलफल हुन्छ, खुला खुलस्त रूपमा कुरा हुन्छ र त्यहाँ खुला खुलस्त कुरा भइसकेपछि त्यहाँ जे निर्णय हुन्छ त्यो निर्णयलाई अनि हामीले त्यहाँ आफ्ना फरक विचार राख्न पाइन्छ, खण्डन गर्न पाइन्छ, आलोचना गर्न पाइयो, विरोध गर्न पाइयो, हरेकका एकअर्काका कुराहरू तथ्य तर्कहरू त्यहाँ प्रस्तुत गर्न पाइयो, हटाउनु पर्ने किन, नहटाउनु पर्ने किन, कारण के हो, यो जम्मै कुरा त्यहाँ आउनु पर्यो नि। त्यत्तिकै हटाउँछु भनेर त भएन, त्यसको लागि त के कारण होला, अथवा किन नहट्ने, किन हट्नुपर्ने, यी जम्मै कुरा कमिटीमा हुन्छ, छलफल बैठकमा छलफल हुन्छ, त्यो भइ पनि रहेछ।
होइन, यतिखेर बालुवाटारमा प्रधानमन्त्री मन्त्रीहरूसँग कुरा गरिरहनु भएको छ, भन्नुभएको छ म हट्दिनँ, तपाईँले मलाई साथ दिनु पऱ्यो भनेर प्रधानमन्त्री भनिरहनु भएको छ।
त्यो गरिसकेपछि त्यो त स्वाभाविक
मैले पाएको सूचना राष्ट्रपतिले पनि नहट्नु भन्नुभएको छ, राष्ट्रपतिसँग उहाँले भेटेर आउनुभयो, अहिले राजीनामा दिनु पर्दैन।
होइन, स्वाभाविक छ उहाँ होइन। राष्ट्रपति यसो के छ भने नि, प्रधानमन्त्रीले म हट्दिनँ भन्नु पनि स्वाभाविक हो, तर एउटा कुरा के छ भने उहाँ कमिटीको बैठकमा आइ पनि राख्नुपर्छ, नियमित रूपमा बैठकमा आउनुपर्छ र उहाँले अथवा त्यहाँ जो कसैलाई पनि आफूलाई लागेका कुराहरू हटाउनु पर्ने, नहटाउनु पर्ने, किन हटाउने किन नहटाउने भन्ने कुरा त्यहाँ हामी व्यापक छलफल गर्छौँ नि। त्यो छलफल गरेपछि कतिपय कुरा लिएर रियलाइज हुन्छ, महसुस हुन्छ र कतिपय कुरा हुँदैन भनेदेखि त्यो कमिटीले त एउटा निर्णय गर्छ, निष्कर्ष निकाल्छ। अहिले त कमिटीमा विभिन्न खालका कुरा उठिरहेछन्, निर्णय त केही भएको छैन। त्यसो भए
त्यसो भए तपाईँहरू बहुमत हुनुहुन्छ, आज प्रधानमन्त्रीलाई हटाउनुपर्छ भनेपछि बहुमतमा छ स्थायी कमिटीमा?
त्यो के, तर यस्तो एउटा ठ्याक्कै ठ्याक्कै सिधा कुरा के हो त भन्नुहुन्छ भन्दा अहिले हामी बैठक बसिरहेछौँ, छलफल चलिरहेछौँ र यसबारेमा अनि पक्ष विपक्षमा अनेक कुराहरू अब विभिन्न खालका तर्क वितर्कहरू चलिरहेछन् र कमिटीले अन्तिममा जे निर्णय गर्छ त्यो मान्नको लागि प्रधानमन्त्रीदेखि लिएर हामी सबै तयार हुनुपर्छ।
ठ्याक्कै भन्नुहोस् है तपाईँ, सिधा प्रश्न सिधा उत्तर दिनुहोस्।
बस यति मात्रै कुरा।
होइन, तपाईँहरू के निर्णय गर्न सक्नुहुन्छ त? तपाईँहरूमा खोइ त दम आज
दम एकदम छ, त्यो त निर्णय गरेर देखाउँछौँ।
यत्रो दिन भइसक्यो, तपाईँहरू कुनै निर्णय गर्न सक्नु भएको छैन, बैठक स्थगन गरे हुनुहुन्छ युवराजजी।
होइन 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 होइन, बैठक त अब 22 गते फेरि बैठक बस्छ, त्यहाँ छलफल हुन्छ, सरकारको कामको समीक्षा हुन्छ, पार्टी कामको समीक्षा हुन्छ। अब के गर्नुपर्ने उपयुक्त के हुन्छ, सरकार अझ राम्रोसँग कसरी चलाउने, पार्टी राम्रोसँग कसरी चलाउने, पार्टी एकीकरणका बाँकी काम छन् त्यसरी कसरी सम्पन्न गर्ने, यी जम्मै कुरा गर्नको लागि नै बैठक बसिन्छ र त्यहाँबाट जे निर्णय हुन्छ कम्तीमा पनि एउटा प्रतिबद्धता सबैमा चाहियो, सबै नेतामा। त्यो के चाहियो भन्दाखेरि चाहिँ मलाई कमिटीले निर्णय गरेर लिएर आएको हो, मलाई प्रधानमन्त्री बनाउने मेरो कमिटी हो, मेरो पार्टी हो, त्यसले निर्णय गरे हो र त्यो कमिटीले जबसम्म बस्न भन्छ म बस्न तयार छु र त्यो कमिटीले जुन बेला अब तपाईँको समय सकियो, अब तपाईँ बस्नु पर्दैन, अर्कोलाई पठाउनु पर्छ भनेर यदि भन्छ भने म तयार छु भनेर हामी सबै नेता कार्यकर्ताले मान्नुपर्छ।
होइन, स्थायी समितिको बैठकमा प्रधानमन्त्री नआउनु पनि सक्नुहुन्छ नि त, उहाँ आउनु भएन भने तपाईँ निर्णय गर्न सक्नुहुन्छ उहाँलाई हटाउनको लागि।
मान्नु होइन होइन, उहाँ त पार्टीको एक नम्बर अध्यक्ष हो, त्यसो भएर बैठकमा नआउने प्रश्नै हुँदैन। बैठकमा आए त उहाँले आफ्नो कुरा राख्नु पर्यो, हामीलाई कन्भिन्स गर्नु पर्यो होइन।
तर कतिपय दिनमा त उहाँ उपस्थित हुनु भएको छैन, बैठकमा आउनु भएको छैन, एक घन्टा बसेर जानु भएको छ, पुरै तपाईँहरू कुरा सुन्नु भएको छैन प्रधानमन्त्रीले।
उहाँको स्वास्थ्यको कारण कहिलेकाहीँ के हुन्छ नि, कहिलेकाहीँ आउनु होइन, बैठक सुरुको बैठकमा आउनु पनि भएको छ, बिचमा आउनु पनि भएको छ, कहिले स्वास्थ्यको कारणले होला, कहिले अरू पार्टीहरूसित अरू विभिन्न भेटघाटको कुरा पनि हुनसक्छ। त्यसो भएको हुनाले उहाँ चाहिँ बैठकमा सकेसम्म नियमित आउनुपर्छ, सबैका कुरा सुन्नुपर्छ र अन्तिममा उहाँले के भन्नुपर्छ भने म लोकतान्त्रिक मान्छे हुँ, लोकतान्त्रिक प्रणालीबाट म आएको हुँ, म चाहिँ पार्टीले बनाएर चाहिँ प्रधानमन्त्री भएको हुँ, पार्टीले जबसम्म बस भन्छ म बस्न तयार छु, पार्टीले हट भन्छ भने म हट्न तयार छु भनेर उहाँले भन्नुपर्छ र म यस कारणले हट्नु पर्दैन भन्ने कुरा पनि उहाँले कमिटीमा आएर भन्नुहुन्छ। हामी सबैले सुन्नुपर्छ, उचित कुराहरू र सही कुरालाई हामीले सकारात्मक रूपले हेर्नु पनि पर्छ र यदि चाहिँ अरू कतिपय उहाँका कमी कमजोरीहरू र समस्याहरू छन् भने त्यो पनि प्रष्ट रूपमा राख्नुपर्छ। त्यो राखिसकेपछि अन्तिम निर्णय चाहिँ हामी पुग्छौँ, पुग्छ, कमिटी पुग्नै पर्ने कुरा हुन्छ।
होइन, कति दिनभित्र तपाईँले अन्तिम निर्णय गर्नुहुन्छ युवराजजी?
आवश्यक परे हामी होइन,
अब ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छन्।
अब दिन म किटेर भन्न सक्दिनँ, तर अब छिटै हामी निष्कर्षमा पुग्नुपर्छ र केन्द्रीय कमिटीको बैठक बोलाउनुपर्छ। आवश्यक पऱ्यो भने केन्द्रीय कमिटीको बैठक बोलाउनुपर्छ।
त्यसो प्रधानमन्त्रीलाई हटाउनलाई तपाईँले केन्द्रीय समिति बैठक बोलाउँदै हुनुहुन्छ, स्थायी समितिले गर्न सकेन भने।
हाम्रो आवश्यक पऱ्यो भने फेरि, किनभने यो हटाउने नहटाउने यसको लागि चाहिँ केन्द्रीय कमिटीको बैठक त बस्नै पर्ने हुन्छ। फेरि अरू अब नयाँ निर्णय केही गर्नु परेन भने स्थायी कमिटी मात्रै बसेर पनि भयो होइन। कुनै महत्त्वपूर्ण नयाँ निर्णय गर्नु पर्यो भने हाम्रो सर्वोच्च निकाय केन्द्रीय कमिटी हो, त्यो केन्द्रीय कमिटीको बैठक बोलाएर त्यहाँ छलफल गरेर त्यहाँ सबैले आफ्नो कुरा राखेर अनि अन्तिम निर्णय हुन्छ, त्यसलाई सबैले स्वीकार गर्नुपर्छ। त्यो बाहेक अर्को विकल्प छैन।
प्रधानमन्त्रीले प्रष्ट रूपमा भन्नुभएको छ है, अहिले भर्खरै मन्त्रीहरूको बैठक सकिएको छ बालुवाटारमा।
हजुर हजुर हजुर।
प्रधानमन्त्रीले चाहिँ म राजीनामा दिनँ, तपाईँहरूले मलाई साथ दिनुहोस् र मसँग बहुमत छ र म बहुमत देखाउँछु पार्टीभित्र भन्नुभएको छ। यो अवस्थामा तपाईँहरूले उहाँलाई राजीनामा दिनको लागि बाध्य पार्न सक्नुहुन्छ?
है जस्तो भन्नुहोस् के छ, यस्तो छ, हेर्नुहोस् के छ भने बहुमत भएपछि त स्वतः उहाँ प्रधानमन्त्री रहिरहनुहुन्छ, त्यसमा के समस्या भयो र?
प्रधानमन्त्रीसँग बहुमत छ भने त्यसमा राजीनामाको च्याप्टर क्लोज भयो।
होइन, बहुमत भएपछि त सकिहाल्यो, त्यसमा धेरै कराउनु पर्ने आवश्यकतै छैन, धेरै हामी रिसाउनु पर्ने आवश्यकता छैन। यदि जस्तै भन्नुहोस् केन्द्रीय कमिटीको बहुमतले, स्थायी कमिटीको बहुमतले अब प्रधानमन्त्री हटाउनु पर्ने आवश्यकता छैन, उहाँलाई नै 5 वर्ष कार्यकाल दिनुपर्छ भन्यो भने त पुरै सिद्धिहाल्यो नि। त्यसो भएर त्यो मेरो भनाइको तात्पर्य के हो भनेदेखि कमसेकम बैठकमा आउनु पर्यो, छलफल गर्नु पर्यो, सबैको कुरा सुन्नु पर्यो। बैठकले हट्नुहोस् भन्यो भने हट्न तयार हुनु पर्यो, बस्नुहोस् भन्यो भने बस्न तयार हुनु पर्यो। यति गरी समस्या सिद्धियो नि।
होइन, हटाउने अधिकार छ स्थायी समितिलाई, प्रधानमन्त्रीलाई?
बकाइदा छ।
ठ्याक्कै भन्नुहोस् मलाई युवराजजी, त्यो अधिकार तपाईँले प्राप्त गर्नुभएको छ?
अहिले चाहिँ हेर्नुहोस्, जस्तै यहाँ चर्चा चल्ने गर्छ नि, भारतले हटाउन खोज्यो या त्यहाँ, यो होइन, उहाँलाई प्रधानमन्त्री भारतले बनाएको होइन भने हो।
भारतले प्रधानमन्त्रीलाई हटाउन खोजिरहेको छ अरे, तपाईँहरू भारतसँग मिलिरहनु भएको छ अरे, प्रधानमन्त्रीले त्यत्रो आरोप लगाउनु भएको छ, गम्भीर रूपमा षड्यन्त्र गरिरहेको छ अरे भारतले।
त्यसो गम्भीर हो यो कुरा। बैठकमा, हाम्रो बैठकमा गम्भीर रूपमा के उठ्यो भनेदेखि कमरेड मदन जयन्तीको सन्दर्भमा कमरेड केपी ओली प्रधानमन्त्रीजीले मलाई भारतले हटाउन खोजिरहेको छ र हाम्रा पार्टीका नेताहरू, कतिपय नेताहरू चाहिँ त्यो उसमा चाहिँ संलग्न भइरहेछन् भन्ने एउटा कुरा उहाँले सार्वजनिक रूपमा व्यक्त गर्नुभयो। अर्को कुरा चाहिँ के भन्दा एमाले पार्टी दर्ता गर्ने उहाँको हात छ भन्ने कुरा पनि आयो। त्यो हो होइन, त्यो उहाँले जान्ने कुरा भयो, आइसक्यो।
आइसक्यो, महेश पसिनाले भनिसक्नुभयो।
त्यो चाहिँ के भन्दाखेरि यसरी कुनै न कुनै ढङ्गले उहाँको हात रहेको भन्ने कुरा त्यहाँ आइरहेछ। त्यसरी यी दुईवटा कुराले के भयो त भन्दा अलिकति स्थिति, अलि वातावरण बिथोलियो, अलि अप्ठ्यारो स्थिति सिर्जना भयो र अब चाहिँ के भन्दाखेरि उहाँको प्रधानमन्त्री पदकै बारेमा पनि एउटा गम्भीर प्रश्न पार्टीभित्र उठ्यो र भारतले बनाएको पनि होइन, भारतले फाल्ने पनि होइन र कोही भारतबाट सञ्चालित भएर फेरि उहाँलाई हटाउने कुरा बिल्कुल यो त 100%
तपाईँहरू भारतबाट सञ्चालित हुनुहुन्छ अरे, प्रधानमन्त्रीले त किटान गर्नु भएको छ त। शीर्ष नेताहरू, सचिवालयका नेताहरू प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, युवराज गेवाली, वामदेव गौतम त अहिले सरकार ढाल्नको लागि भारतको इसारामा काम गरिरहनु भएको छ तपाईँहरूले।
एकदम यो राष्ट्रियता बचाउनको लागि, लोकतन्त्रको लागि, कम्युनिस्ट आन्दोलनको लागि यी सारा नेता हामीले आफ्नो सारा जीवन बलिदान गरेका छौँ, कुर्बानी गरेका छौँ र भारतका हरेक कुनै किसिमका हस्तक्षेपको विरुद्ध हामी निरन्तर लडिरहेछौँ, सङ्घर्ष गरिरहेछौँ, आवाज उठाइरहेछौँ। र अहिले चाहिँ के भन्दाखेरि जसरी चाहिँ के भने यो हाम्रो लिम्पियाधुरा चाहिँ जमिन उसले चाहिँ नक्सा जारी गर्यो भारतले, त्यसको विरुद्धमा छिटोभन्दा छिटो चाहिँ के भन्दा नेपालको नक्सा जारी गर्नुपर्छ भनेर कमिटीबाट हामीले डिसिजन गरेका छौँ। अघिल्लो स्थायी कमिटीको बैठकबाट हामीले आवाज उठाएर निर्णय गरेका छौँ, केन्द्रीय कमिटीबाट निर्णय गरेका छौँ, सो अनुसार सरकारले पनि नक्सा जारी गरेको छ। त्यसो भएको हुनाले हामी यो देशको लागि भारतका कुनै पनि देशका चाहिँ के भन्दा हस्तक्षेपको विरुद्ध यो त 100% हामी नेपाली जनताको इसारामा, जनताको इन्ट्रेस्टमा, राष्ट्रियताको यो एकदम यो त बिल्कुल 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 झुट कुरा उहाँले गरिराख्नु भएको छ, गलत कुरा गरिराख्नु भएको छ।
होइन, तपाईँहरू भारतको इसारामा काम गरिरहनु भएको छैन? अनि प्रधानमन्त्रीले सूचना नपाइकन त्यस्तो कुरा बोल्नुभयो होला त? गम्भीर आरोप तपाईँहरूमाथि लगाउनु भयो होला त?
यदि उहाँले भन्नुभएको छ भने उहाँ ठुलो भ्रममा हुनुभयो।
भन्नुभएको होइन, तपाईँलाई थाहा छैन?
यसरी उहाँले त्यही त यसैले बिगार्यो।
यो सरकार ढाल्नको लागि भारतीय शक्तिहरू विभिन्न ठाउँमा बसेर वार्ता गरिरहेका छन्, नेपालका नेतालाई राखेर।
अनि त्यसो भएर कुन नेता वार्तामा बसेको छ, बैठकमा आएर भन्नु पर्यो, प्रमाणित गरेर कुन राजदूत छ उहाँ, कहिले कुन दिन कहाँ कुन दिन उहाँले चाहिँ के भन्दाखेरि बरु बैठकमा आएर भन्नु पर्यो कि हाम्रा नेताहरू यसरी चाहिँ भारतबाट यहाँ सञ्चालित भएर फाल्नको लागि काम गरेका छन् भनेर प्रमाणित गर्नु पर्यो।
राजदूतसँग तपाईँहरू बैठकमा बस्नु भएको छ अरे, विभिन्न एजेन्सीहरूसँग तपाईँहरूको साँठगाँठ छ अरे।
होइन भने यसरी आरोपित गर्ने कुरा हो भने कसैले कसैलाई चाहिँ फलानु देशबाट आरोपित भन्न सकिन्छ। त्यसरी त्यस्ता झुट्टा आरोप लगाएर
होइन, तपाईँहरू भारतको एजेन्ट हो, प्रधानमन्त्रीको तर्क त्यो छ है।
यो त 100% गलत कुरा हो। हामी देशभक्त हौँ, हामी देशभक्तिको लागि लड्दै आएका मान्छे हौँ। फेरि पनि आगामी दिनमा हामी निरन्तर रूपमा भारतको कुनै पनि हस्तक्षेप, कुनै पनि षड्यन्त्र, जालझेलको विरुद्ध हामी निरन्तर लड्छौँ। यसको अर्थ भारतसित सबै कुरामा लड्ने पनि कुरा होइन। एउटा मित्र देश भएको हुनाले हामी वार्ता पनि गर्नुपर्छ, उसका गलत कुरा क्रियाकलापको विरुद्ध लड्नु पनि पर्छ, लड्दै पनि आएका छौँ, आवाज उठाउँदै पनि आएका छौँ। निरन्तर रूपमा वर्षौँ वर्षौँ दशकौँसम्म यो काम जसरी केपी ओलीजी लड्दै आउनुभएको छ, हामी त्यसरी नै लड्दै आएका मानिसहरू, नेताहरू हामीहरू।
तर प्रधानमन्त्रीले भन्नुभएको छ म नभएको भए आज भारतसँग यसरी नक्सा जारी गरेर लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालको नक्सामा राखेर संविधान संशोधन गर्न सक्थ्यो, त्यो मेरो कारणले भएको उहाँले त स्पष्ट रूपमा भन्नुभएको छ नि त।
त्यसो भएको हुनाले यो होइन, उहाँले नक्सा जारी, उहाँले अन्तिममा नक्सा जारी गर्नुभयो, त्यसमा धन्यवादै दिएका छौँ, उहाँको पनि त्यसमा भूमिका छ। तर फेरि पनि मैले भन्न चाहन्छु, सारा नागरिकले आवाज उठाए, सारा पार्टीहरूले आवाज उठाए, हामीले स्थायी कमिटीबाट मैले अगाडि भनिसकेँ, स्थायी कमिटीबाट निर्णय गरेका छौँ, हामी केन्द्रीय कमिटीमा निर्णय गऱ्यौँ, हामीले केन्द्रीय कमिटीबाट निर्णय गरेका छौँ, निर्देशन दिएको छ उहाँहरूलाई।
होइन, प्रधानमन्त्रीको भनाइ छ म नभएको भए नक्सा जारी हुनै सक्थेन, प्रधानमन्त्रीको तर्क छ।
बरु उहाँले ढिलो जारी गर्नुभयो नक्सा त, बरु उहाँले ढिलो जारी गर्नुभयो। धेरै पहिले बसेको केन्द्रीय कमिटी, धेरै पहिले बसेको स्थायी कमिटीले अब नक्सा जारी गर्नुपर्छ भनेर भनेको छ, निर्णय गरेको छ र चाहिँ संसदका समितिहरूले निर्देशन जारी गरेका छन् र उहाँहरूले नक्सा जारी गर्नुभएको छ, राम्रो काम गर्नुभएको छ, त्यसमा धन्यवाद दिएका छौँ हामीले। अस्ति चाहिँ के भन्दाखेरि केन्द्रीय कमिटी, यही स्थायी कमिटीको बैठकबाट यो नक्सा जारी गरेकोमा सरकारलाई धन्यवाद ज्ञापन गरेका छौँ, अरू राजनीतिक पार्टीलाई धन्यवाद दिएका छौँ। यसमा राष्ट्रिय सहमति भएको छ, यो एकदम राम्रो कुरो भएको छ त यही बैठकमा भएको छ। त्यसो भएको हुनाले यो बैठकले नक्सा जारी गरेकोमा धन्यवाद ज्ञापन गरेको छ, निर्णय गरेको छ र अब नक्सा जारी गरेर मात्र हुँदैन, काला पानीबाट भारतीय फौज फिर्ता गर्नुपर्छ, त्यो काम छ। र भारतले जसरी हाम्रो भूमिभित्र नक्सा मिलाएको
होइन, प्रधानमन्त्री तर्क छ यदि म सरकारबाट हटेँ भने, मैले राजीनामा दिनु पर्यो भने कालापानीबाट भारतीय फौज हट्न सक्दैनन्, नेपालका नेताहरू कसैले गर्न सक्दैनन् म बिना भनेर प्रधानमन्त्री भनिरहनु भएको छ।
होइन, नेपालकै नेताहरूले, तमाम नागरिकले, कम्युनिस्ट पार्टीकै नेताहरूले, यही पार्टीका हामी नेताहरूले त्यो चाहिँ के भन्दा कालो पानीबाट भारतीय फौज हट्नुपर्छ, नक्सा जारी गर्नुपर्छ र वार्ताबाट समस्या हल गर्नुपर्छ भनेर त हामी निर्णय गरेका छौँ, आवाज उठाएका छौँ, बोलिरहेछौँ भनेदेखि यो उहाँले आरोप लगाउन मिल्दै मिल्दैन। यसमा त कुनै दुनियाँले सुनिरहेछन्।
होइन, मलाई कसैले रुचाएन, किन भन्दाखेरि मैले जुन नक्सा जारी गरेँ, संविधान संशोधन गरेँ र भारतले मलाई मन पराएन, अहिले आएर प्रचण्ड र माधव कुमार नेपाललाई भारतले गोटी बनाइरहेछ, उहाँको तर्क छ प्रधानमन्त्रीको।
बिल्कुल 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 गलत कुरा हो, बिल्कुल गलत कुरा हो। यी देशभक्त नेताहरू हुन्, देशको लागि लड्दै आएका नेता हुन्, राष्ट्रवादी नेता हुन्, लोकतान्त्रवादी नेता हुन्, कम्युनिस्ट नेता हुन्, कम्युनिस्ट आन्दोलनको लागि जीवन पर्यन्त 50 वर्षसम्म लड्दै आएका नेताहरूलाई आज यो आरोप लगाउन पाइन्छ? हिजो सँगै बसेका हिँडेका सहयात्रीहरूलाई उहाँले त्यो आरोप लगाउन पाइन्छ? त्यसरी आरोप लगाउने हो भने जसले जसलाई पनि लगाउन सकिन्छ, त्यसरी चाहिँ भन्नु हुँदैन, त्यो बिल्कुल गलत कुरा हो। तर चाहिँ यति कुरा हो कि आरोप प्रत्यारोपमा होइन, आरोप प्रत्यारोपमा उत्रिने कुरा होइन कि कमिटीका बैठकमा आएर त्यहाँ निर्णय गर्नुपर्छ, त्यहाँ तर्क गर्नुपर्छ, त्यहाँ छलफल गर्नु।
होइन, भारतीय मिडियाले त लेखेको छ नि त प्रधानमन्त्री केपी शर्मा ओली हट्दै हुनुहुन्छ भनेर, अब माधव कुमार नेपाल प्रचण्डको नेतृत्वमा नेपालमा नयाँ सरकार बन्दैछ, हेर्नु त चर्चा।
अब भारतीय मिडियाले के लेख्छ, अब भारतीय मिडियाले के भन्छ, अर्काको मिडिया बीबीसीले के भन्छ, दुनियाँले के भन्छ अर्को होइन, हाम्रो कमिटीले के भन्छ, हाम्रो पार्टीले के भन्छ, त्यो निर्णायक कुरा हो, त्यो महत्त्वपूर्ण कुरा हो। कमिटीमा बसौँ, त्यहाँ छलफल गरौँ, त्यहाँ बहस गरौँ, त्यहाँ तर्क तथ्यहरू अगाडि प्रस्तुत गरौँ, त्यहाँबाट निर्णय गरौँ।
होइन, प्रधानमन्त्री भन्नुभएको छ भारतीय मिडिया पढ्नुहोस् न तपाईँ, हेर्नुहोस् न मेरो विरुद्ध कसरी खनिएको छ, प्रचण्डलाई प्रशंसा गरेको छ, माधव कुमार नेपालको प्रशंसा गरेको छ,
अनि भारतीय अनि त्यो जतिसुकै बोले पनि कुनै कुनै भारतीय मिडियाले प्रशंसा गरोस् कि विरोध गरोस् कुनै मतलब छैन। भारतीय मिडियाले, भारतको कुनै शक्तिले नेपालमा सरकार बनाएको पनि नेपाली जनताले बनाएका हुन्, बनाउँदैन, बनाएको छैन, बनाउँदैन,
बनाएको छैन भारतले। यदि केपी शर्मा ओली प्रधानमन्त्रीबाट हट्नु पर्यो भने भारतको कारणले हट्ने होइन, नेपाल कम्युनिस्ट पार्टीको कारणले हो त, तपाईँहरूको निर्णयले हो?
होइन, बिल्कुल होइन। कम्युनिस्ट पार्टी होइन, कम्युनिस्ट पार्टीले बनाउने हो, हटाउनु पर्यो कम्युनिस्ट पार्टीले हटाउनु पर्ने हो, राख्नु पर्यो भने कम्युनिस्ट पार्टीले राख्ने हो। भारतले चाहिँ बनाएको पनि होइन, भारतले हटाउँदा पनि हटाउन्न, नेपालको संविधानले नेपाली जनताले बनाएका हुन्। त्यसो भएको हुनाले चाहिँ यसरी यो चाहिँ
होइन, प्रधानमन्त्री भन्नु मलाई कसैले हटाउन सक्दैन, हटायो भने भारतले हटाउने हो भन्ने भन्नुभएको छ।
यो बिल्कुल गलत कुरा हो। पार्टीले हटाउने, हटाए पनि पार्टीले हटाउँछ, राखे पनि पार्टीले राख्छ।
त्यसो भए अब केपी शर्मालाई तपाईँहरू राख्नुहुन्छ कि हटाउनुहुन्छ ठ्याक्कै भन्नुहोस् त, पार्टीमा त्यो किसिमको सामर्थ्य त छ कि छैन?
सत्य कुरा यही हो, यो कुरा बुझ्नु पर्यो।
उहाँलाई सफल प्रधानमन्त्री बनाउने कि असफल प्रधानमन्त्री बनाउने?
अब के होइन, उहाँलाई हामी सफल प्रधानमन्त्री बनाउनकै लागि सर्वसम्मतिबाट प्रधानमन्त्री बनाउन पठाएको हो, संसदीय दलबाट निर्वाचित गरेको हो। संसदीय दलमा निर्वाचित गर्ने त यिनै सांसद, यिनै नेताहरू हो नि, यिनै नेताहरूले, यिनै सांसदहरूले बनाएर भएको हो नि। त्यसो भएको हुनाले पार्टीबाट पठाउने पनि हामीले हो, संसदीय दलमा निर्वाचित गरेको पनि हामीले हो। र यदि आवश्यक परेन भने उहाँलाई चाहिँ संसदीय दलले चाहिँ नमान्न पनि सक्छ, पार्टीले नमान्न पनि सक्छ। त्यो कुरालाई चाहिँ सहज रूपमा स्वीकार गर्नुपर्छ, त्यसमा अन्यथा गर्नु मिल्दैन। त्यसो भएर अब मैले के भन्न चाहन्छु भनेदेखि कमिटीको बैठक जारी छ, कमिटीको बैठक जारी छ, निर्णय भएको छैन, कसरी जाने त्यसको उपाय समाधान खोजिँदैछ र त्यस कुरामा सबै नेताहरू चाहिँ आउनुपर्छ। प्रधानमन्त्रीले बैठकमा आएर लगातार सबैका कुरा सुन्नुपर्छ, त्यहाँ आफ्ना कुराहरू भन्नुपर्छ, अरू साथीहरू अरू नेताहरू हुनुहुन्छ, सबैले कुराहरू त्यहाँ राख्नुपर्छ र अनि त्यसपछि हामी उपयुक्त निष्कर्षमा पुग्नुपर्छ र टुङ्गोमा पुग्नुपर्छ र पार्टीलाई फुट्न दिनु हुँदैन, पार्टीलाई एकताबद्ध बनाएर लैजानुपर्छ। र यो बैठक सकिएपछि फुट्दैन
होइन, पार्टी फुट्यो भने के हुन्छ? किनभने प्रधानमन्त्री भन्नुभएको छ अध्यादेश ल्याएर पार्टी फुटाउनु पनि सक्नुहुन्छ।
हो। एउटा कुरा के भने
एमाले पार्टी त निर्वाचन आयोगमा दर्ता पनि भइसक्यो युवराजजी।
अघिल्लो पटक एउटा अध्यादेश आएको थियो, एउटा चाहिँ आएको थियो, त्यसको दलबदल सम्बन्धी होइन, दल विभाजन सम्बन्धी, त्यसको विरुद्धमा हामी स्थायी कमिटीका 20 जना सदस्यहरूले त्यसलाई स्थगित गर्नुपर्छ, त्यसलाई फिर्ता गर्नुपर्छ भनेर लेखेर दियौँ र स्थायी कमिटीको बैठकको माग गऱ्यौँ। धेरै पछि आएर मात्रै हामी 20 जनाले लेखेर दिएको कारणले आज स्थायी कमिटीको बैठक बसी पनि रहेको छ। त्यसो भएको हुनाले अब त्यस्ता विधेयक ल्याएर अध्यादेश ल्याएर फेरि पार्टी विभाजन गर्ने कल्पना पनि गर्न सकिन्न, पार्टी विभाजित हुँदैन होइन।
होइन, प्रधानमन्त्रीलाई त्यो राइट त छ नि त, अधिकार त छ नि त अध्यादेश ल्याउने।
अनि अध्यादेश ल्याउने, अब अध्यादेश ल्याउनु होला, तर फेरि संसदको बैठक त फेरि बस्नुपर्छ, त्यो अध्यादेश त्यहाँ लानुपर्छ, त्यहाँबाट पास गर्नुपर्छ र त्यो यदि अध्यादेश त्यस्तो खालको अध्यादेश आयो भने फेरि पार्टीले विरोध गर्न सक्छ र उहाँले फिर्ता गर्नुपर्ने हुन्छ।
संसद अन्त्य भइसक्यो नि त, विकल्प त छ नि त प्रधानमन्त्रीसँग।
त्यसो भएर मलाई के लाग्छ भनेदेखि यो पार्टी विभाजन गर्ने गरी स्वयं प्रधानमन्त्री जो एकीकृत पार्टीको अध्यक्ष हुनुहुन्छ, यत्रो 2/3 जनमतको प्रधानमन्त्री हुनुहुन्छ, यति ठुलो पार्टी छ, यति ठुलो सम्भावना छ, मलाई लाग्दैन फेरि उहाँले पार्टी विभाजन गरेर।
होइन, प्रधानमन्त्रीले भन्नुभएको छ हिजो माधव कुमार नेपालसँग मिलेर प्रचण्डजी तपाईँ पार्टी फुटाउनुहोस् भनेर त स्पष्ट रूपमा बालुवाटारमा बोलाएर भनिसक्नु हिजो।
अब के छ भनेदेखि मलाई लाग्छ प्रधानमन्त्रीले फेरि पार्टी विभाजन गर्नको लागि फेरि अध्यादेश ल्याउने र पार्टी विभाजन गर्नुहोला, मलाई त्यस्तो विश्वास लाग्दैन। अब
होइन, प्रधानमन्त्रीले गर्नुभयो भने तपाईँले विरोध गरेर मात्र हुँदैन नि अहिले त, प्रधानमन्त्रीको राइटको कुरा पनि त हो नि।
त्यो होइन होइन त्यो अहिले नेपाल कम्युनिस्ट पार्टी विभाजित हुँदैन, विभाजित गर्न दिइन्न, त्यो सम्भवै छैन, असम्भव।
होइन, प्रधानमन्त्रीले भन्नुभएको छ म कुनै पनि हालतमा दुवै पदबाट हट्दिनँ, अनि तपाईँहरूसँग विकल्प के छ त?
कसैले होइन होइन अनौपचारिक कुराकानीको सन्दर्भमा उहाँले भन्नुभएको होला, तर यो पार्टी फुट्दैन, फुट्दैन, पार्टी फुट्दैन, पार्टी फुट्दैन, कुनै हालतमा फुट्दैन, कुनै हालतमा फुट्न दिइँदैन।
के छ भन्नुहोस् न त? अडान त यथावत छ प्रधानमन्त्रीको, नो कम्प्रोमाइजिङ केपी शर्मा ओली। होइन, माधव कुमार नेपाललाई प्रचण्ड मिलेर पार्टी फुटाउँदैछ भनेर बालुवाटारले भनिसकेको छ।
अनि अनि यो अनि लाखौँ नेपाली जनताले फुटाउनको लागि पार्टी जनमत दिएका हुन्, फुटाउनको लागि निर्वाचित गरेका हुन्, फुटाउनको लागि यति धेरै मत दिएका हुन्, त्यो जनतामाथिको विश्वासघात हो। यदि अहिले यस्तो बेलामा पनि यदि कसैले पार्टी विभाजन गर्छ भने लाखौँ लाख नेपाली जनता यो राष्ट्रपतिको चाहिँ विश्वासघात हो। मलाई लाग्छ हाम्रा नेताहरूबाट त्यस्तो काम हुँदैन, हुँदैन, गर्न मिल्दैन, गर्न मिल्दैन।
हुँदैन। यदि पार्टी फुटायो भने कसको कारणले फुट्छ भन्नुहोस्? केपी शर्मा ओली कि प्रचण्ड र माधव कुमार नेपालको कारणले?
जो अनि त्यो
यदि फुट्यो भने तपाईँले चाहँदा नचाहँदै
कसको कसको कारणले फुट्छ अनि फुटाउने बेलामा थाहा हुन्छ र जनताले क्षमा दिन्नन्। कसैले त्यस्तो गर्छ भने त्यो नेपाली जनतामाथिको, यो राष्ट्रमाथिको विश्वासघात हो।
म केही समय विश्राम, विश्रामपछि पुनः आउनेछु, प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्।
मलाई
विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु युवराज ज्ञवालीजी।
हजुर धन्यवाद।
प्रधानमन्त्रीले मन्त्रीहरूलाई बोलाएर भन्नुभएको छ तपाईँहरूले स्पष्ट रूपमा प्रधानमन्त्रीको बचाउ गर्नुहोस्, म राजीनामा दिन्न कुनै पनि हालतमा दबावमा भनेर भन्नुभएको छ। अब तपाईँहरू के गर्नुहुन्छ? आज क्लियर कट गर्नुभयो प्रधानमन्त्रीले।
प्रधानमन्त्रीले म राजीनामा दिन्न भन्नु, आफ्ना मन्त्रीहरूलाई मलाई साथ देऊ भन्नु, पार्टीका नेताहरूले बोलाएर आफ्ना चाहिँ आफ्ना चाहिँ साथीहरूलाई, कामरेडहरूलाई मलाई साथ दिनुहोस् भन्ने कुरा त स्वाभाविक हो। तर अन्तिममा कमिटीमा साथ दिनेले स्वाभाविक साथ दिन सक्छ, त्यो त कुन चाहिँ अनौठो कुरा भयो र? जसले वास्तवमा कसैलाई साथ दिन सक्छ, कुनै एजेन्डामा समर्थन गर्न सक्छ भने त्यो पनि उसको अधिकारको कुरा हो। कसैले कुनै एजेन्डामा विमति राख्न सक्छ, साथ नदिन सक्छ, त्यो उसको अधिकारको कुरा हो। यो लोकतन्त्र हो नि। त्यसो भएर हाम्रो पार्टीभित्र पुरै लोकतान्त्रिक सिस्टम छ, लोकतान्त्रिक परिपाटी छ। त्यसो भएको हुनाले कुनै पनि स्थायी कमिटीका, केन्द्रीय कमिटीका सदस्यहरूले आफ्नो बैठकमा, कमिटीका बैठकमा आफूलाई चित्त नबुझेको कुरा एक्लै पनि राख्न सक्छन्, आफूलाई चाहिँ मन लागेको कुरा समर्थन गर्न सक्छन्।
होइन, प्रधानमन्त्री किन त क्लियर गर्नुहोस्, तपाईँहरू कता, मसँग कि प्रचण्डसँग?
होइन, उहाँले भन्नु त स्वाभाविक हो, अन्यथा कुरा होइन नि। उहाँले त्यसो भन्नु, अलिकति कडा शब्दमा भन्नुभयो होला, अलिकति मिलाएर भन्नु, सो त स्वाभाविक कुरा हो। त्यसो भएको हुनाले चाहिँ तर अन्तिममा कमिटीले के निर्णय गर्छ, अहिले भएका मन्त्रीहरूले के निर्णय गर्नुहुन्छ, त्यो त उहाँहरूको अधिकारको कुरा हो नि।
युवराजजी, प्रधानमन्त्रीको भनाइ के छ भन्दाखेरि म कुनै पनि बैठकमा अब सहभागी नहुन पनि सक्छु, स्थायी समितिको बैठक भन्नुभएको छ
हजुर, त्यो अन्यथा कुनै ठुलो कुरा होइन। तर एउटा कुरा चाहिँ मेरो भनाइ के छ भने,
किनभने तपाईँले आलोचना गर्नु पऱ्यो, आलोचना सुन्ने धैर्यता छैन ममा भन्नुभएको छ उहाँले। मैले यत्रो राम्रो काम गरेको छु देश र जनताको लागि।
होइन नै उहाँले चाहिँ प्रशंसा, बैठकमा राम्रो कामको प्रशंसा पनि हुन्छ। जस्तै अस्ति उहाँ चाहिँ सरकारले नक्सा जारी गर्यो, यसको प्रशंसा भयो, कमिटीले धन्यवाद दियो। तमाम राम्रा कुराको हामी प्रशंसा गरिरहेछौँ, धन्यवाद दिएका छौँ, साथ दिइरहेका छौँ र कतिपय कमजोरी भएको आलोचना गरिरहेछौँ, आलोचना गर्छौँ। यो स्वाभाविक कुरा। लोकतन्त्रमा आलोचना बिनाको लोकतन्त्र दुनियाँमा कहाँ छ? कहाँ हुन्छ? बिना आलोचना लोकतन्त्र हुन्छ? त्यसो आलोचना भनेको लोकतन्त्रको अनिवार्य व्यवस्था हो, अनिवार्य व्यवस्था। त्यसो भएको हुनाले
होइन, आलोचना गर्दाखेरि तपाईँहरूले छ नि प्रधानमन्त्रीको मान र मर्यादा पनि राख्नु पर्दैन।
हो मर्यादा चाहिँ राख्नुपर्छ, ठिक हो।
उहाँको भनाइ छ मेरो आलोचना अति भयो, म सुन्न सक्दिनँ।
होइन, आलोचना गर्दाखेरि आलोचना गर्नेहरूले पनि मर्यादा राखेर आलोचना गर्नुपर्छ। स्वाभाविक रूपमा बोल्दाखेरि आलोचना सुन्नुपर्छ। कसै कसैले मर्यादा उल्लङ्घन गर्यो भने पनि अब उसले त्यो उसको व्यक्तित्व त्यहाँ देखिने कुरा हो, त्यसमा प्रधानमन्त्रीले धेरै दुःख मान्नुपर्ने कुरै छैन। त्यसो भएको हुनाले म के भन्छु भने उहाँ पार्टीको पहिलो अध्यक्ष हो, उहाँ पार्टीको चाहिँ प्रधान, यो सरकारको प्रधानमन्त्री हो। उहाँ कमिटीको बैठकमा आउनुपर्छ, सबैको कुरा सुन्नुपर्छ, आफ्ना कुरा राख्नुपर्छ। पक्ष विपक्षमा अनेक कुराहरू आउन सक्छन्, सरकारको समीक्षा गर्नुपर्छ, पार्टीको समीक्षा गर्नुपर्छ र अब कसरी जाने भन्ने बारेमा उहाँ धैर्यतापूर्वक त्यहाँ बस्नुपर्छ। अब उहाँको स्वास्थ्यले साथ दिएसम्म है, अब स्वास्थ्य अलिकति अप्ठ्यारो हुँदाखेरि त स्वतः जानुपर्ने स्थिति आउँछ, आराम गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले उहाँ बैठकमा आएर आफ्ना कुराहरू प्रष्ट रूपमा राख्ने, अरू साथीहरू अरू कमिटीहरूले पनि स्वतः राख्नुहुन्छ, कुरा सुन्ने, बैठकलाई कन्भिन्स गर्ने। म त के भन्छु भनेदेखि उहाँले आफ्ना कुरा राखेर बैठकलाई कन्भिन्स गर्नुपर्छ। त्यो हो नि त नेताको, मुख्य नेताको काम भनेको त अन्तर्विरोध समाधान गर्ने।
होइन, प्रधानमन्त्रीको भनाइ छ सुरुदेखि नै मलाई पार्टीले साथ दिएन, मैले गरेको राम्रो काम जनताको बिचमा लगेन, उहाँको भनाइ छ युवराजजी।
कहाँ साथ दिने? म तपाईँलाई भन्न चाहन्छु, म तपाईँलाई के भन्न चाहन्छु भने यो यस्तो चिज आउनु पर्यो कि उहाँले गरेको राम्रो कामको साथ नदिएको के कुरा प्रमाण छ? उहाँले चीनसित जुन चाहिँ व्यापार परमाणु सम्झौता गर्नुभयो, त्यो पार्टीको निर्णय, पार्टीको छलफलबाट गर्नुभयो, त्यसलाई हामीले प्रशंसा गऱ्यौँ, उहाँलाई साथ दियौँ, त्यसको चाहिँ हामी धेरै प्रशंसा गऱ्यौँ, अहिले पनि उहाँको प्रशंसा गर्छौँ। उहाँले नक्सा जारी गर्नुभयो, त्यसको हामीले प्रशंसा गऱ्यौँ, पार्टीले धन्यवाद दियो र उहाँले राम्रो काम गरेका कुराहरूमा प्रशंसा।
होइन, यत्रो विकास निर्माणको काम गरिरहेको छु, पार्टी बोल्दैन।
हेर्नुहोस्, पार्टी उहाँले गरेका राम्रा कामको हामी सबै ठाउँमा प्रशंसा गरेका छौँ, पार्टीले सबै ठाउँमा प्रशंसा गरेको छ, कमजोरीको बारेमा आलोचना गरेको छ। जस्तै भन्नुहोस्, अहिले मेलम्चीको पानी आउने कुरामा चाहिँ अवरोध के पार्टीले अवरोध गरेर नआएको, अहिले चाहिँ अरू तमाम कामहरू पुरा भएका छन्, पार्टीको अवरोध भएर भएको। कुन चाहिँ यस्तो काम छ जहाँ पार्टीको अवरोधको कारणले, पार्टीको विरोधको कामले रोकिएको काम कहाँ छ, कुन ठाउँमा छ?
होइन, कोरोनाको बेलामा मैले यत्रो काम गरेँ, जोखिम मोलिरहेको छु, 18 घन्टा काम गरिरहेको छु, नेताहरू सुतिरहेछन्, कहीँ जाँदैनन्, मैले गरेको योजनाहरू कार्यक्रम लिएर जनताको बिचमा जाँदैनन्।
त्यो कमिटीले होइन, उहाँले एकदम एकदम राम्रो होइन, उहाँले खटिराख्नु भएको छ, त्यसको हामी प्रशंसा गरेका छौँ, उहाँले गरेका राम्रा कामको प्रशंसा गरेका छौँ र उहाँले गरेको राम्रो काममा आलोचना विरोध कहाँ भएको छ? उहाँले दलबदल दल चाहिँ मतलब फुटाउने खालको जुन अध्यादेश लिएर आउनुभयो, विधेयक लिएर आउनुभयो, अध्यादेश लिएर आउनुभयो, त्यसको हामी विरोध गऱ्यौँ, बेठिक गरेको हुनाले त्यो गलत थियो र बेठिक थियो। अब पनि त्यस्तो कुरा आयो भने हामी विरोध गर्छौँ, विरोध गर्नुपर्छ, बेठिक कुराको विरोध गर्नुपर्छ, तर राम्रो कुराको जहिले पनि हामी समर्थन गरेका छौँ, प्रशंसा गरेका छौँ, जनताको बिचमा यो काम राम्रो हो भनेर भनेका छौँ, हरेक नेताले भनेको
होइन, उहाँले भन्नुभएको छ म 5 वर्षको प्रधानमन्त्री हो, मलाई बिचैमा किन हटाउनको लागि पहल गरेको हो?
अवश्य पनि हो। अब प्रचण्डजीले 5 वर्षसम्मको लागि म उहाँलाई समर्थन गर्छु। अब
मैले लिखित सहमति गरे होइन।
उहाँहरूको पहिलेको सहमति के थियो, जेठ 2 गतेको सहमति के थियो भने आधा आधा समय प्रधानमन्त्री सरकार सञ्चालन गर्ने भनेर लेखेको छ, सहमतिमा त्यो लेखेको छ। तर प्रचण्डजी उदार भएर उहाँले के गर्नुभयो भनेदेखि ठिक छ, 5 वर्ष उहाँले सरकार चलाउनुपर्छ र चाहिँ मैले पार्टी चलाउँछु भनेर एउटा सहमति उहाँहरूले के गर्नुभयो भनेदेखि पार्टीको सम्पूर्ण कार्यकारी अधिकार पार्टी सञ्चालन गर्ने प्रचण्डजीले गर्ने र चाहिँ केपी शर्मा ओलीले 5 वर्ष सरकार चलाउने भनेर त निर्णय भएको छ, त्यो प्रचण्डजीले प्रस्ताव गर्नुभएको छ। भनेपछि त त्यो त उहाँलाई बिचैमा हटाउन प्रधानमन्त्री बनाएको होइन नि, 5 वर्ष चलाउन गरे हो।
तर यो उहाँले बिचबिचमा अध्यादेश ल्याउने, के ल्याउने, दल बदल गर्न खोज्ने, विखण्डन गर्न खोज्ने अनेक तमाम कुराहरू। अनि सरकारले
तर बहस त सुरु भएको छ नि त। अब तपाईँहरू जेठ 2 मा जाने कि मङ्सिर 4 मा आउने त सहमतिको लागि, नयाँ सहमतिको लागि छलफल त सुरु भएको छ।
त्यो पनि छलफल चलिरहेको सुरु भएको छ, एकदम सुरु भएको छ।
तपाईँहरूको बटम लाइन के त युवराजजी?
अब त्यो बैठकमा कुन बटन लाइनमा जाने, अहिले चाहिँ के भन्दा सचिवालयका नेताहरू पनि बसिराख्नु भएको छ, प्रधानमन्त्रीसित पनि छलफल चलिरहेछ, अनौपचारिक कुराहरू भइरहेछन्। अब 22 गते हाम्रो बैठक चल्छ, त्यो बैठकमा अब अहिलेसम्म के भयो प्रगति त्यो उहाँहरूले रिपोर्ट गर्नुहोला र त्यहाँ हामीले आफ्नो विचार दिन्छौँ र हामी उपयुक्त निर्णय गर्छौँ, उचित निर्णय गर्छौँ, बेठिक निर्णय गर्दैनौँ। हामीले सबै कुराको, समग्र कुराको, सरकारको सबै कुराको विश्लेषण गरेर, समीक्षा गरेर, पार्टी कामको समीक्षा गरेर
त्यसो आलो पालोमा जानुपर्छ भन्ने पक्षमा तपाईँ हो अब?
होइन। त्यो अब अहिले चाहिँ केमा जानुपर्छ, अहिले बैठक त एउटा कुरा के हो भने होइन, बैठक चलिरहेको छ।
होइन, बहस त सुरु भइसक्यो नि त युवराजजी, ठ्याक्कै भन्नुहोस् है तपाईँ। एक व्यक्ति प्रमुख एक जिम्मेवारीको लागि तपाईँहरूले त निर्णय गरेको हो नेपाल कम्युनिस्ट पार्टीभित्र,
अब एउटा त हाम्रो हेर्नुहोस्, हाम्रो पार्टीको विधानमा प्रश्न के लेखाएको छ भने एक व्यक्ति एक मुख्य जिम्मेवारी भनेर लेखाएको छ।
तर त्यो कसैले मानेको छैन अहिलेसम्म, कुनै पनि नेतालाई लागू भएको छैन।
त्यो लागू भएको छैन। त्यो तलदेखि माथिसम्म लागू हुनुपर्छ। सबै केन्द्रीय कमिटीको कार्यविभाजन एक व्यक्ति एक मुख्य जिम्मेवारी अनुसार विधान बमोजिम हुन्छ हामीले भनिरहेछौँ, त्यो लागू भइरहेको छैन। त्यो लागू गर्नुपर्छ, यो बैठकले निर्णय गर्नुपर्छ। र अब दुईटा अध्यक्ष बनाउने पनि हाम्रो निर्णय हो, केन्द्रमा दुईटा अध्यक्ष बनाउने हाम्रो निर्णय हो। तर अब कसरी जाने आगामी दिनमा यो बैठकले एउटा उचित निर्णय गर्छ। यो बैठक बैठकको लागि हुँदैन, यो निर्णय गर्छ,
होइन, ठ्याक्कै भन्नुहोस् है, बैठकको लागि बैठक भयो भने के गर्ने?
हुँदैन।
कुनै निर्णय गर्न तपाईँले सक्नु भएन, बैठक स्थगन भयो भने कुरा मिलेन, यसबाट निर्णय गर्छ बैठकले?
यो होइन, बैठक निर्णय गर्छ यसले अवश्य पनि।
के निर्णय गर्छ ठ्याक्कै भन्नुहोस् तपाईँ।
म अब बैठक यो बैठकले उपयुक्त निर्णय गर्छ, पार्टी विभाजन हुँदैन।
आज नेपाली जनतालाई आश्वस्त पार्नुहोस्। उपयुक्त निर्णय भनेको के युवराजजी?
अब त्यसमा के हुन्छ, बैठकले निर्णय गर्ने कुरो सम्भावना त्यो बैठकको अधिकार कुरा हो, कमिटीको अधिकार कुरा गरिरहेछौँ हामी।
होइन, के हुन सक्छ क्या, सम्भावनाको कुरा गरेको मैले। बैठकको अधिकारीमा त तपाईँहरूले आज छलफल गरिरहनु भएको छ नि त, त्यो त सबैलाई थाहा छ नि।
तर कमिटीले अन्तिममा के निर्णय गर्छ अहिले नै मैले भन्ने कुरा हो।
होइन, मोटामोटी त प्रचण्ड गठबन्धन जो 6 जना सचिवालयको नेताहरू हुनुहुन्छ, सबैलाई थाहा छ, झलनाथ खनाल, माधव कुमार नेपाल, वामदेव गुप्ता, नारायण श्रेष्ठ, रामबहादुर थापा बादल सबै हुनुहुन्छ नि।
हजुर हो, सबै थाहा छ, सबै भित्री कुरा जम्मै थाहा छ मलाई भन्नुहोस् न। होइन, स्थायी कमिटीमा के भइरहेछ सबै मलाई थाहा छ, तर अन्तिममा के निष्कर्ष निक्लन्छ त्यो कमिटीले निर्णय गर्ने कुरा हो। अहिले मैले चाहिँ घोषणा गर्ने कुरा होइन, त्यो राम्रो हुँदैन।
वामदेव गौतम कता हुनुहुन्छ, प्रधानमन्त्रीतिर कि प्रचण्डतिर?
अब के उहाँलाई सोध्नु, उहाँलाई नै सोध्नु, उहाँलाई नै सोध्नु
ठ्याक्कै भन्नुहोस् न तपाईँ। हिजो राति त बैठक भयो वामदेव गौतमको निवासमा, सुभाष चन्द्र नेवाङ, विष्णु पौडेल, ईश्वर पोखरेल बसेर 1 बजीसम्म राति।
है। अनि बैठक भइरहेछन्, बकाइदा भइरहेछ, हुनुपर्छ, त्यो अनौपचारिक छलफल भइरहेछ, हुनुपर्छ। त्यसको लागि यो 2 दिनको समय हो। त्यसो भएको हुनाले चाहिँ कमिटीको निर्णय, कमिटीले निर्णय गर्छ, एक कमिटीको निर्णय सबैले मान्नुपर्छ। मैले बुझेको त्यति हो, त्यसमा मान्नै पर्छ, मान्नै पर्छ।
होइन, कमिटीको निर्णय प्रधानमन्त्री नमान्न पनि सक्नुहुन्छ नि, कार्यकारी प्रमुख हुनुहुन्छ देशको प्रधानमन्त्री।
कार्य एकदम अवश्य पनि उहाँले पार्टीले बनाएको प्रधानमन्त्री हो, पार्टीको निर्णय उहाँले मान्नुपर्छ।
होइन, पार्टीको निर्णय प्रधानमन्त्रीले मान्नु भएन भने के हुन्छ त्यतिखेर?
अब त्यसपछि पार्टीले होइन
के हुन सक्छ भन्नुहोस्? सम्भावना कुरा गरेको, राजनीतिक रूपमा चाहिँ कस्तो निर्णय हुन सक्छ युवराजजी?
जुन नेता
होइन, व्याख्या नगरिकन भनिदिनुहोस् है,
र कार्यकर्ताले पार्टीको निर्णय मान्दैन, पार्टीले अब त्यो त त्यो हाम्रो विधानमा व्यवस्था छ,
कस्तो किसिमको कारबाही हुन्छ यदि पार्टीको निर्णय नमान्ने प्रधानमन्त्रीलाई? के हुन्छ? विधानमा के व्यवस्था छ?
विधानमा व्यवस्था छ, जुन विधानमा जे व्यवस्था त्यो अनुसार हुन्छ।
होइन, विधानमा के व्यवस्था छ ठ्याक्कै भन्नुहोस् न।
विधानमा के छ भने पार्टी निर्णय नमान्ने नेता कार्यकर्ताहरूलाई पहिला स्पष्टीकरण सोधिन्छ, होइन? अनि स्पष्टीकरण सोधेपछि त्यो उहाँले स्पष्टीकरण लेखेर दिनुपर्छ सम्बन्धित व्यक्तिले। त्यो स्पष्टीकरणमा पार्टी सन्तुष्ट भएन भने उहाँलाई चाहिँ के भन्दाखेरि अब सम्बन्धित जो पहिलो उहाँ चाहिँ जुन कमिटीमा बस्नु भएको छ त्यहाँबाट निकाल्छ। फेरि पनि उहाँले सुधार्नु भएन भनेदेखि अनि पार्टीबाटै निकाल्ने, सदस्यताबाटै निकाल्ने पनि प्रोसेस छ,
त्यसो प्रधानमन्त्रीलाई पार्टीले बर्खास्त गर्न सक्छ होइन, अनुशासनमा प्रधानमन्त्री रहनु भएन र पार्टीको निर्णय प्रधानमन्त्रीले मान्नु भएन भने कारबाही गर्न सक्छ पार्टीले, पार्टीबाट निकाल्न सक्छ, बर्खास्त गर्न सक्छ।
होइन? त्यो आवश्यक देख्यो भने, आवश्यक ठान्यो भने सबैलाई लाग्छ, हरेक नेतालाई, हरेकले पालन, हरेक नेतालाई, हरेक नेता र कार्यकर्तालाई आवश्यक पर्यो भने पार्टीले निर्णय कारवाही गर्न सक्छ, गर्ने अधिकार सुरक्षित छ।
ठ्याक्कै भन्नुहोस् न तपाईँ, सुरक्षित छ।
त्यो बुझ्नुपर्छ, त्यो सबैले बुझ्नुपर्छ।
यदि प्रधानमन्त्री तपाईँहरूको निर्णय मान्नु भएन, स्थायी समितिको निर्णय मान्नु भएन, केन्द्रीय समितिको निर्णय मान्नु भएन भने पार्टीले निकाल्न सक्छ, हटाउन सक्छ, बर्खास्त गर्न सक्छ।
त्यो त व्यवस्था छ, विधानमा व्यवस्था छ, तर उहाँले त्यस्तो गर्नु होला जस्तो मलाई लाग्दैन।
होइन, तपाईँहरूको कुरा त प्रधानमन्त्रीले मान्नु भएको छैन, उहाँ टसमस हुनुहुन्न आजको दिन बालुवाटारमा।
होइन होइन होइन, अहिले निर्णय भएको छैन त उहाँले कसरी मान्ने? निर्णय केही भएको छैन, छलफल चलिरहेछ, उहाँ एउटा आफ्नो अडानमा हुनुहुन्छ, त्यो स्वाभाविक कुरा हो। तर निर्णय त गरेको छैन नि बैठकले, कमिटीले। तर निर्णय गर्यो भने उचित निर्णय गर्छ, त्यो
होइन, उचित निर्णय गर्यो भने पार्टीले प्रधानमन्त्री राजीनामा दिनको लागि निर्देशन दियो, उहाँले मान्नु भएन भने
निर्देशन दियो त मान्नु पर्यो, निर्देशन दियो भने मान्नुपर्छ, निशर्त मान्नुपर्छ, एकदम एकदम निशर्त मान्नुपर्छ।
निशर्त प्रधानमन्त्रीले मान्नुपर्छ।
कमिटी पार्टीको निर्णय हरेक नेता र कार्यकर्ताले निशर्त मान्नुपर्छ। पार्टीभन्दा ठुलो, कमिटीभन्दा ठुलो कोही पनि हुँदैन, पनि हुँदैन। यति बुझिराख्नुपर्छ, सबैले बुझिराख्नुपर्छ। र कमसेकम हरेक नेता र कार्यकर्तामा एउटा मात्रै प्रतिबद्धता होस् के। मैले भनेको म चाहिँ आफूलाई चित्त नबुझेको कुराहरू कमिटीको बैठकमा खुलस्त राख्नुपर्छ, छलफल गर्नुपर्छ, असहमति राख्नुपर्छ, असहमति छ भने, तर निर्णय निशर्त रूपमा हरेकले मान्नुपर्छ। यो पार्टी सिस्टम हो।
होइन, प्रधानमन्त्रीले स्पष्ट रूपमा तपाईँहरूलाई चेतावनी पनि दिइरहनु भएको छ है।
त्यो त होला उहाँको अनेक कुराहरू आफ्नो।
उहाँले भन्नुभएको छ मसँग आजको दिनमा राजीनामा भन्ने शब्द छैन
अहिले त उहाँले दिने कुरा पार्टीले निर्णय नै गरेको छैन, कसरी राजीनामा दिने? अहिले त पार्टीले कुनै निर्णय गरेको छैन।
र नेपाल कम्युनिस्ट पार्टी नरहन पनि सक्छ भन्ने प्रधानमन्त्रीको सङ्केत छ आजको मन्त्रीहरूसँगको छलफलमा।
के छ भने यति हजारौँ हजारको बलिदानपछि निर्माण भएको यो पार्टी हो। हेर्नुहोस् है, यो पार्टी हजारौँ हजारको बलिदान, हजारौँ हजार नेता र कार्यकर्ताको त्याग तपस्या बलिदानबाट मान्छेले र 70 वर्षको चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ आजसम्मको प्रयत्नबाट यो चाहिँ अहिलेको दुई तिहाई, झन्डै दुई तिहाईको सरकार बनेको हो। र दुई तिहाईको सरकार उहाँ प्रधानमन्त्री जो बन्नुभएको छ त्यसमा हजारौँको रगतको बलिदान भएको छ। हो, यो कुरालाई हामी सबैले ख्याल गरेर मात्रै अनि अन्तिम निर्णयमा पुग्नुपर्छ। यो कुरा ध्यान दिनुपर्छ। लाखौँ जनताले, 3 करोड नेपाली जनताले यो चाहिँ अहिलेको सरकार नेपाली जनताको सरकार भनेर जो भनिरहेछन् उनीहरूको समय आवाजलाई ख्याल गरेर हामीले ध्यान दिनुपर्छ।
होइन, प्रधानमन्त्रीले 40% पुर्याएर पार्टी फुटाउनु भयो नि, तपाईँले के गर्नुहुन्छ?
अनि त्यो म कल्पनै गर्दिनँ त्यस्तो चाहिँ गल्ती उहाँले गर्नुहोला, त्यति ठुलो गल्ती उहाँले गर्नुहोला म कल्पना गर्न सक्दिनँ। उहाँले त्यस्तो गर्नुहुन्न, गर्न मिल्दैन, मिल्दै मिल्दैन त्यो।
यदि प्रधानमन्त्रीले छ नि पार्टी अध्यक्षको नाताले तपाईँहरूलाई कारवाही गरिदिनु भयो भने,
होइन, त्यो त बहुमत पार्टीको बहुमतले गर्यो भने हामी तयार छौँ, म तयार छु। जो बहुमतले मेरो कुनै गल्ती छ, कमजोरी छ, बदमासी मैले गरेको छु, पार्टीले मलाई कारवाही गर्नुपर्छ, म तयार छु।
होइन, सरकारको तपाईँहरूले आलोचना गरिरह भएर प्रधानमन्त्रीलाई चित्त बुझेर तपाईँलाई एक्सन लिन पनि सक्नुहुन्छ, उहाँले कारवाही पनि गर्न सक्नुहुन्छ।
आलोचना कमिटीको बैठकमा त आलोचना गर्न पाइन्छ, हाम्रो अधिकार हो। विधानले दिएको अधिकार प्रयोग गरेका छौँ हामी। विधानले दिएको अधिकार प्रयोग गर्न पाइँदैन। विधानले दिएको अधिकार प्रयोग गर्ने बापत यदि कारवाही हुन्छ भने होस्, गरोस् पार्टीले, कमिटीले गरोस्, व्यक्तिले गर्ने कुरा होइन।
त्यसो भए नेपाल कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीले के गर्दा सहमति हुन्छ आज बताउनुहोस्।
सबभन्दा राम्रो कुरा उहाँले एउटा मात्रै मनमा कुरो राख्नुपर्छ कि कमिटीले, उहाँले कमिटीलाई ममाथि न्याय दिनुपर्छ भनेर भन्ने उहाँको अधिकार हो। मैले राजीनामा दिन्न भन्ने कुरा उहाँको अधिकार हो, उहाँले भन्नुहुन्छ, भन्दै पनि आउनु भएको छ, त्यसलाई अन्यथा लिनु मिल्दैन। तर छलफलपछि कमिटीले यदि उहाँलाई कुनै अब राजीनामा दिनुहोस् भनेर निर्णयको सकारण भन्दाखेरि त कारणसहित भन्ला नि, विभिन्न कारणसहित भन्ला, यस कारणले, यस कारणले, यस कारणले तपाईँले राजीनामा दिनुहोस् भनेर यदि पार्टीले भन्यो भने उहाँले त्यसलाई सहर्ष उहाँले स्वीकार गर्न तयार हुनुपर्छ, राजीनामा दिनु।
प्रधानमन्त्री दुईवटा पद छोड्ने कि एउटा मात्रै पद छोड्ने?
अब त्यो त कमिटीले निर्णय गर्छ।
अहिले बहस सुरु भएको छ, दुईवटा पद छोड्ने कि एउटा पद छोड्ने?
हेर्नुहोस्, दुईटा पद अथवा एउटा पद के गर्ने हो कमिटीको अधिकारको कुरा हो। कमिटीले गर्छ, निर्णय जे गर्छ त्यसलाई मान्नुपर्छ।
तपाईँहरूको प्राथमिकता एउटै दुईवटा, पहिला प्रधानमन्त्री पार्टी अध्यक्ष छोड्ने कि प्रधानमन्त्री छोड्ने?
होइन, अब छलफल छ, छलफल चल्दैछ, त्यसलाई छलफलको आधारमा अब सबै हामी सबै मिलेर गर्ने कुरा हो त्यो। मलाई केही लाग्यो, अर्कालाई केही विभिन्न लाग्यो होला, हामी कमिटीमा त आफ्ना कुरा भनी पनि रहेछौँ, अस्ति मैले पनि भनेको छु। तर अब चाहिँ सार्वजनिक रूपमा जम्मै कुरा भन्ने भएन, बैठकभित्र अनेक कुराहरू हुन्छन्, अनौपचारिक अनेक कुरा हुन्छन्, तर ती जम्मै कुरा भन्ने कुरा हुँदैन। हामीले आफ्नो कमिटीको बैठकमा खुलस्त कुरा राख्छौँ, अन्तिममा निर्णय हुँदा मैले जे भने त्यही निर्णय हुन्छ भन्ने पनि हुँदैन।
तर हाम्रो देशमा युवराजजी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिन्छ भन्ने बहस त सुरु भयो अब नेपाली राजनीतिक बजारमा।
हजुर, त्यो पहिलेदेखि हामीले भनेको
तपाईँहरूको एजेन्डा हो नि, तत्कालीन एमालेको एजेन्डा हो नि, त्यो एजेन्डाबाट तपाईँहरू ब्याक भएको त घाटा भयो नि देशलाई।
अब त्यो समीक्षा गर्नुपर्छ हामीले यसबारेमा। अब कसरी जाने आयो, फेरि त्यसोलाई संविधान संशोधन गर्नु पर्यो, यो एउटा पार्टीले गरेर मात्रै हुँदैन, गर्ने कि फेरि अब कसरी जाने, नयाँ कुरा छ।
प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली माओवादी केन्द्रको एउटा व्यक्तिले 5 वर्ष काम गर्न पाएन हाम्रो देशमा, इतिहास साक्षी छ।
हो, निश्चित हो, छैन हो, यो सबै छ,
अहिलेसम्म कुनै पनि व्यक्तिले 5 वर्ष शासन गरेका छैन। केपी शर्मा ओलीले पनि गर्न नपाउने हुनुभयो अब,
गर्न पाउनुहुन्छ, किन नपाउने, तर त्यो अनुसार वातावरण तयार गर्नु पर्यो, परिस्थिति तयार गर्नु।
अनि वातावरण त भनेन नि त।
उहाँलाई त 5 वर्षकै लागि नै हो नि पठाएको, पार्टीले उहाँलाई 5 वर्ष गर्नको लागि नै प्रधानमन्त्री बनाएर पठाएको हो, निर्णय गरेको हो। र चाहिँ अब यतिका समय उहाँले गर्नु पनि भयो, 3-3वटा बजेट नीति कार्यक्रम आए पनि। त्यसो भएको हुनाले आवश्यकता अनुसार गर्ने कुरा
होइन, जनता रोइरहेका छन्, कराइरहेका छन्, खाना पाएका छैनन्, कोभिडको समस्या छ, क्वारेन्टाइनको अवस्था सुँगुरको खोर जस्तो छ, भद्रगोल छ, बाहिरबाट आएका नेपालीहरू रोइरहेका छन्, अनि तपाईँहरू झगडा गरेर बस्नुहुन्छ बालुवाटारमा, खुमलटारमा।
अब ठुलो समस्या छ। हो, अब धेरै ठुलो समस्या होइन। यो खालि जनताका यी दुःख पीडा र समस्याहरूलाई समाधान गर्नको लागि नै पार्टीभित्र छलफल भइरहेछ।
बहस भइरहेछ।
अनि छलफल छिटो हुनु पर्यो क्या, तपाईँहरूले एउटा टुङ्गोमा पुग्नु पर्यो युवराजजी।
हाम्रो तपाईँलाई ऋषिजी एउटा कुरा म बताउन चाहन्छु, हाम्रो पार्टीभित्र निरन्तर हाम्रो चिन्ता, हामीले हमेसा हाम्रो चिन्ता के कुरामा हुन्छ भन्दाखेरि जनताले दुःख पाए, पीडा हो जनतालाई, खान नपाएर मरिरहेछन्, औषधि नपाएर मरिरहेछन्, यो जनताको पीडा, यो समस्यालाई कसरी हल गर्न सकिन्छ, कस्तो तरिकाले अगाडि बढ्दाखेरि राम्रो काम गर्न सकिन्छ भन्ने नै हाम्रो हमेसाको हाम्रो चिन्ताको विषय यही हो।
अब
यसैमा हाम्रो चिन्ता छ। त्यसै त्यही चिन्तालाई लिएर, त्यही विषयलाई लिएर नै पार्टी कमिटीमा छलफल हुन्छ, बहस हुन्छ। यो राष्ट्रको समस्या, नेपाली जनताको समस्या, त्यसमा पनि त्यो खाना लाउन नपाएर दुःख पाएका जनताको बारेमा नै हाम्रो बहस हुन्छ, छलफल हुन्छ।
होइन, देशभरि समस्या छ हेर्नु त,
अनेक समस्या छन्, अनेक समस्या।
यति पीडा छ नि युवराजजी, सरकारले काम गर्न सकेन, जनताले छ नि भनिरहेको छ राजीनामा दिनुपर्छ भनेर सडकबाट पनि आवाज आइसकेको छ है फेरि।
यसलाई कसरी हल गर्ने, यसलाई सरकारले यी तमाम समस्याको ठिक ढङ्गले समाधान गरोस्, राम्रो होस् भन्ने उद्देश्यलाई ध्यानमा राखेर नै त्यो चिन्ताका साथ झगडा होइन, बहस हुन्छ, बहस त हुन्छ नि, झगडा होइन, बहस हो।
होइन, तपाईँहरू झगडा गर्नुहुन्छ, बैठकमा बस्नुहुन्छ
अहिले तपाईँ र म छलफल
कि त प्रधानमन्त्रीलाई तपाईँहरूले छिटो हटाउनु पर्यो, निकास त दिनु पर्यो नि।
जस्तै
कहिलेसम्म तपाईँहरू झगडामा रुमलिने अल्मलिने युवराजजी?
अहिले तपाईँ र म छलफल गरिरहेछौँ नि, यो त झगडा होइन नि, यो यस्तै छलफल हुन्छ नि, बहस हुन्छ, जनताको बारेमा बहस हुन्छ, देशको बारेमा बहस हुन्छ, जनताका पीडा र दुःखको बारेमा छलफल बहस हुन्छ, कसरी त्यो हल गर्ने।
त्यसो मलाई अरू कुरो बताउनु, जहाँ जहाँ एउटा निष्कर्ष पुगौँ।
हजुर हजुर हजुर,
प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो काम गर्न सक्नु भएको छैन भने तपाईँहरूको एउटा निष्कर्ष आयो, भनाइ आयो होइन, कमी कमजोरी छ।
कतिपय कमी कमजोरी छन्, अवश्य गम्भीर खालका छन्, कतिपय राम्रा कामहरू कतिपय राम्रा काम पनि भएका छन्, गम्भीर कमजोरी पनि भएका छन्।
अब तपाईँहरूसँग छ नि एउटा विकल्प पनि तयार भयो। सुन्नुहोस् है, प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिइसकेपछि यदि तपाईँहरूको कुरा मान्नुभयो भने र उहाँले राजीनामा दिनुभयो भने प्रधानमन्त्री को त तपाईँहरूको गठबन्धनबाट?
होइन, अहिले त्यो होइन होइन, त्यो कुरा अहिले मैले भन्ने विषय नै होइन, यो पनि होइन, यो व्यक्ति कुनै म त्यो त त्यो कमिटीले भन्ने कुरा हो, त्यो मैले भन्ने कुरा होइन।
होइन, छलफल त सुरु भएको छ नि त। माधव कुमार नेपाल प्रधानमन्त्री हो कि प्रचण्ड हो कि झलनाथ खनाल हो कि को त प्रधानमन्त्री बताउनुहोस् न तपाईँ। वामदेव गौतम त हुन सक्नुहुन्न
कमिटीमा मैले आफ्नो कुरा राख्नुलाई आवश्यक पर्यो भने, यदि मसित सोधियो र आवश्यक पर्यो भने पहिलो कुरा उहाँलाई हटाउने कि नहटाउने, पहिलो कुरा
होइन। प्रधानमन्त्रीलाई तपाईँले हटाउनु भयो, उहाँले राजीनामा दिनुभयो, अब आयो नि त कुरा होइन।
स्वत त्यो कमिटीले निर्णय गर्ने कुरा हो, त्यो पनि त्यसमा चिन्ता नगरौँ न।
प्रधानमन्त्रीले भन्नुभएको छ
जसरी केपी ओलीलाई हामी सर्वसम्मतबाट प्रधानमन्त्रीको लागि निर्णय गऱ्यौँ, त्यस्तै गरेर आवश्यक यदि पर्यो भने
को हो त प्रधानमन्त्रीको उम्मेदवार तपाईँहरूको?
बकाइदा निर्णय हुन्छ, बकाइदा निर्णय हुन्छ। त्यसमा कुनै त्यस्तो भयो भने
होइन, तपाईँहरूले प्रधानमन्त्रीलाई हटाउनु भयो स्थायी समितिबाट, राजीनामा दिनको लागि तपाईँले बाध्य पार्नुभयो।
एक मिनटमा निर्णय हुन्छ, कुनै समस्या छैन, कुनै समस्या छैन।
एक मिनटमा निर्णय हुन्छ, को हुन्छ र प्रधानमन्त्री? माधव कुमार नेपाल हो?
अब त्यो त म अहिले मैले भनेर हुन्छ, कमिटीले भन्नु, कमिटीले भन्नुपर्छ, कमिटीले ऋषिजी बैठक बस्दैछ, अहिले मैले तपाईँलाई अहिले प्रधानमन्त्री हटाउने, प्रधानमन्त्री राख्ने भनेर होइन।
प्रचण्डले त माधव कुमार नेपाल अगाडि सार्नु भएको छ होइन। माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने सम्भावना छ तपाईँको पार्टीभित्र?
अब
ठ्याक्कै भन्नुहोस् न, त्यो किसिमको व्यक्तित्व उहाँ नेपाली राजनीतिमा माधव कुमार नेपालको आवश्यकता छ
होइन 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 पार्टी होइन, उहाँ भइसकेका मान्छे पार्टीले निर्णय गर्यो पनि जो पनि हुनसक्छ।
होइन? माधव कुमार नेपाल प्रधानमन्त्रीको लागि योग्य व्यक्ति हो आजको दिनमा?
पार्टीले जसलाई निर्णय गर्छ त्यही योग्य हो, योग्य मान्छेलाई नै गर्छ क्या पार्टीले।
प्रचण्ड कि माधव कुमार नेपाल तपाईँहरूको चोइस कि झलनाथ खनाल?
अहिले म व्यक्तिको लागि केही कुरा गर्दैन, म कसैको नाम लिँदैन अहिले, लिने म कमिटीमा भनौँला आवश्यक पऱ्यो भने, बैठकमा भन्छु नि।
होइन, माधव कुमार नेपालले आज अहिलेको परिस्थितिलाई ट्याकल गर्न सक्नुहुन्छ?
होइन होइन होइन, बैठक चलिरहेछ त्यही भनौँला नि, यहाँ भनेर हुन्छ, यहाँ भनेर प्रधानमन्त्री हुने कुरा हो र? म त बैठकमा निर्णय गर्ने ठाउँमा छु नि, त्यहाँ आफ्नो मत मैले दिने हो, मेरो मत हुन पनि सक्छ, लागू नहुन पनि सक्छ, मैले आफ्नो राय राख्ने हो, राख्छु। बैठक चलिरहेछ।
Thank you so much Yuvrajji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद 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 धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।